कोनिचिवा मिनासान। आज हामी चाहिँ लेसन 32 मा रहेर है, लेसन 32 मा रहेर ता फर्म है, ता फर्म है। अब हौगा इ देश है, ता फर्म प्लस हौगा इ देश भनेको चाहिँ गर्दा ठिक हुन्छ अथवा चाहिँ यो गर्दाखेरि ठिक हुन्छ होला भनेर है, हौगा इ देश है, ता फर्म प्लस हौगा इ देश पढ्न गइरहेका छौँ। अर्को छ तपाईँको नाइ फर्म प्लस हौगा इ देश है, नगर्दा पनि ठिक हुन्छ अथवा चाहिँ नगर्दा पनि ठिक हुन्छ होला भनेर भन्दा। अब यसलाई चाहिँ अरूलाई यसो गर्दा ठिक हुन्छ अथवा चाहिँ यस्तो नगर्दाखेरि ठिक हुन्छ भनेर भन्दा आफ्नो विचार वा सुझाव अरू कसैलाई दिन्छ भने है यो प्याटर्नको प्रयोग गरिन्छ। बुझ्नुभयो नि? अरूलाई यसो गर्दा ठिक हुन्छ अथवा चाहिँ नगर्दा ठिक हुन्छ भनेर आफ्नो विचार अथवा चाहिँ सुझाव दिने हो है अरूलाई यो प्याटर्नमा है। अब इक्जाम्पलमा हेरौँ, माथिको हेर्नुहोस् है, फेरि तपाईँको चाहिँ यो ताफम प्लस हौगाई देश भने यस्तो गर्दा ठिक हुन्छ अथवा चाहिँ यस्तो गर्दाखेरि पनि ठिक होला भनेर अरूलाई सुझाव दिने हो है। अब नाइफम प्लस हौगाई देश भनेको चाहिँ यस्तो नगर्दा पनि ठिक हुन्छ अथवा चाहिँ यस्तो नगर्दा पनि ठिक होला भनेर भन्दाखेरि है। इक्जाम्पलमा हो हैन, खारादानी है, खारादानी वारुई देशकारा, बुझ्नुभयो नि, खारादानी वारुई देशकारा है। अब ताबाको ओ है यामेता हौगाई देश भनौँ है, शरीरलाई नराम्रो भएकाले चाहिँ चुरोट चाहिँ के यामेता छोड्दा पनि हौगाई देश भनेको ठिक हुन्छ अथवा चाहिँ छोड्दा पनि ठिक हुन्छ होला भनेको है। अर्को छ तपाईँको है, अब मुरिओ है, मुरिओ सिनाई हौगाई देश भन्छ है, भनेको सकि नसकी है, मुरिओ सिनाई भनेको सकि नसकी चाहिँ है काम नगर्दा पनि राम्रो हुन्छ होला है, सकि नसकी आफूलाई गाह्रो भइ भए पनि काम नगर्दा पनि राम्रो हुन्छ है, मोरियो सिनाई हौगाई देश है। अर्को छ तपाईँको आशा ओकिते भनेको चाहिँ है, आशा ओकिते बिहान उठेर चाहिँ है, अब अनि के छ इचिरित्तोरु है, इचिरित्तोरु है, अब मिजु ओ नोन्दा हौगाई देश बिहान उठेर 1 लिटर पानी पिउँदा राम्रो हुन्छ भनेर भनेको है, अथवा चाहिँ बिहान उठेर 1 लिटर पानी पिउँदाखेरि चाहिँ राम्रो हुन्छ होला है भन्न खोजेको है। अब किनौनो भनेको चाहिँ हिजोको चाहिँ हैन, अब निकु देशकारा है, मासु भएकाले हैन, अब ताबेना हौगाई देश है, नखाँदा पनि है, त्यसैले चाहिँ नखाँदा पनि ठिक हुन्छ होला है, अथवा चाहिँ नखाँदा पनि ठिक होला है भन्न खोजिएको है। अर्को छ तपाईँको है, अब नाचु है, अब नाचु यासुमिन है, नाचु यासुमिनी वा भन्छ है, भनेको चाहिँ तपाईँको अब नाचु के हो, गर्मी हो नि, गर्मी बिदामा अब होतेरुगा है, होटेल चाहिँ तपाईँको कोमी मास नोदे, कोमी मास नोदे है, अब हयाकु अनि योयाकु सीता अब हौगाई देश भन्छ है, गर्मीमा होटेल भिड हुने भएकाले छिटो बुक गर्दाखेरि पनि ठिक हुन्छ होला है भनेको है। अब नोट, अवस्था अनुसार आफ्नो सोच अरूमाथि जबरजस्ती लगाउन खोजेको भन्ने है हुनाले प्रयोग गर्दा चाहिँ एकदमै चाहिँ ध्यान दिनु होला है, यसलाई यो प्याटर्नलाई प्रयोग गर्दा एकदमै ध्यान दिनु होला है। अब जाउँ हामी सेकेन्ड प्याटर्नमा हैन, हामी जान्छौँ सेकेन्ड प्याटर्नमा। अब जस्तो हेर्नु, अब हेर्नु, अब जुबोन्नी है, जुबोन्नी मौ हैन, अब हाइरा है, हाइरा नाइ भनेको चाहिँ पाइन्ट अब लगाउँदिन, बुझ्नुभयो नि। अब उन्दौसिता, उन्दौसिता हौगाई देश केही व्यायाम गरे चाहिँ राम्रो हुन्छ है। अब उन्दोन सितारा है, उन्दोन सितारा यी देश व्यायाम गर्यौ भने चाहिँ राम्रो हुन्छ है। उन्दोन है, अब उन्दोन सीता इतो है, उन्दोन सीता इतो है, व्यायाम गर्यो भने चाहिँ है, अब इ मास भन्छ है, अब यही मास अथवा चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ भनेको है। अब ता है, ता अनि त्यसपछि गएर हौगा इदेश सिधा सुझाव दिन प्रयोग गरिन्छ। गरे भने राम्रो हुन्छ, यस्तो गऱ्यो भने राम्रो हुन्छ, उस्तो गऱ्यो भने राम्रो हुन्छ भन्ने हुन्छ। अब तारा इदेश तो है अब ओमैमास नरम विचार प्रकट गर्दै सुझाव दिने गरिन्छ। जस्तो जुन बेला चाहिँ बोलचालमा चाहिँ धेरै नै सामान्य छ भने त्यो अवस्थामा चाहिँ यसको प्रयोग चाहिँ गरिन्छ है। अब अर्को छ अब भर्ब है, भर्ब है तपाईँ हेर्न सक्नुहुन्छ। अब भर्ब इएक्जेटिभ, ना एक्जेटिभ र नाउन छ भने दालाई हटाउने है। अनि त्यसपछि गएर प्लेन फर्म प्लस चाहिँ के भने अब देश्यो, देश्यो भनेको चाहिँ होला है, देश्यो भन्नाले होला भन्ने अर्थ दिन्छ है यसले है। भर्बमा पनि इएक्जेटिभमा पनि ना एक्जेटिभ र नाउनमा पनि दा फर्मलाई दालाई हटाउने हैन, अनि प्लेन फर्म प्लस के गर्ने देश्यो गर्यो भने चाहिँ यसले चाहिँ होला भन्ने अर्थ दिन्छ है। अब पाएको केही जानकारीलाई आधार मानी वक्ताले है गर्ने अनुमानलाई चाहिँ व्यक्त गर्दा प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलमा हामीले हेर्न सक्छौँ तपाईँको आसिता आमेगा फुरु देश्यो भनेको भोलि पानी पर्छ होला है, होला अनुमानित भयो के, भोलि पानी पर्छ होला है। अब अर्को छ तपाईँको रामसानगा है, रामसानगा अब गौखाकु सुरु देश्यो भनेको चाहिँ रामजी चाहिँ पास हुनुहुन्छ होला है, होला। अब निहोने इत्ते भनेको जापानमा गएर चाहिँ रामसानी रामजीलाई चाहिँ अब आत्ता देश्यो भनेको चाहिँ भेट्नुभयो होला है, अथवा चाहिँ भेट्नुभयो होला, कुनै पनि कुरा सम्भावित कुरालाई चाहिँ होला भनेर चाहिँ भन्दाखेरि चाहिँ यसलाई प्रयोग गरिन्छ है। अर्को छ तपाईँको है गोगोवा भन्छ, गोगोवा अब खाइगिदे है, गोगोवा खाइगिदे है, गोगोवा खाइगिदेस्कारा है। अब के छ हेर्नु त बुच्योवा इसोगासी देश्यो, दिउँसो मिटिङ भएकाले चाहिँ बोच्यो हैन, डिपार्टमेन्ट हेड चाहिँ बिजी हुनुहुन्छ होला। आसितावा हिमा देश्यो भोलि चाहिँ है फुर्सद छ होला है। आनो हितोवा इस्या देश्यो त्यो व्यक्ति चाहिँ डाक्टर हुनुहुन्छ होला है। अब फेरि अर्को छ तपाईँको भर्ब प्लस इएक्जेटिभ अनि त्यसपछि ना एक्जेटिभ र नाउनमा चाहिँ दा हटाएर चाहिँ है प्लेन फर्म प्लस तपाईँको है अब खामोसिरे मासेन है, खामोसिरे मासेन अथवा चाहिँ खामोसिरेनाइ भनेको चाहिँ तपाईँको चाहिँ हुन पनि सक्छ अथवा चाहिँ गर्न पनि सक्छु भन्ने कुराको अर्थ दिन्छ यसले है। अब कुनै पनि कुरा हुन पनि सक्छ नहुन पनि सक्छ भनेर आफ्नो अनुभवलाई चाहिँ तपाईँको देखाउनलाई चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ। देश्यो भन्दा चाहिँ तपाईँको चाहिँ है अब खामोसिरे मासेन भएको सम्भावना चाहिँ कम अथवा चाहिँ न्यून हुन्छ। देश्यो चाहिँ अब सम्भावित भयो, हामीले यो हुन्छ होला भनेर गरियो भने खामोसिरे मासेन भनेको चाहिँ तपाईँको यो चाहिँ है यसको सम्भावना चाहिँ यो चाहिँ अलिकति कम हुन्छ क्या। अब त भोलि यस्तो पानी पर्छ होला उसको सम्भावना बढी थियो, तर यसको चाहिँ सम्भावना के छ कम छ क्या, पर्दैन होला, कम छ क्या। जस्तो इक्जाम्पल होइन आनाता के अरे आसितावा आमेगा फुरुगा है फुरु खामो सिरेमासेन भनेको भोलि पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ तर पर्न पनि सक्छ, बुझ्नुभयो नि। आसितावा आमेगा फुरु खामो सिरेमासेन भनेको चाहिँ भोलि पानी पर्न पनि सक्छ अथवा चाहिँ नपर्न पनि सक्छ, यसको सम्भावना अलिकति कम भयो। अब हिजो चाहिँ अघि चाहिँ माथि हामीले के अरे देशको फर्मले के थियो त तपाईँको भोलि पानी पर्छ होला, त्यसको सम्भावना बढी थियो र यसको सम्भावना के छ कम छ है। अब आसिता है अब दाइफौगा है, आसिता दाइफौगा अब कोनाइ खा मोसिरे मासेन भन्छ है, भोलि है ताइफु नआउन पनि सक्छ है। अब कोनो रेउरीवा भनेको चाहिँ यो खाना चाहिँ तपाईँको हैन अब के छ खाराकु है, खाराकु नाइ अब खामोसिरे मासेन भन्छ है। यो खाना चाहिँ पिरो नहुन पनि सक्छ, टेस्ट गरेको छैन तर पिरो हुन पनि सक्छ तर नहुन पनि सक्छ। देशीले के थियो हुन सक्छ थियो भने यसले हुन पनि सक्छ अथवा चाहिँ नहुन पनि सक्छ। अब तपाईँको अब यहाँ छ हिमागा मोसिरे नाइ भन्छ है, फुर्सद न है हुन पनि सक्छ भन्छ। अब बेउकीगा हैन बेउकी है बेउकी अनि त्यो चाहिँ खामोसिरे नाइ भनेको चाहिँ बिरामी हुन पनि सक्छ छ। अब आसिता यासुमी खामोसिरे मासेन भनेको चाहिँ भोलि बिदा हुन पनि सक्छ भनेको। अब हामी जाउँ अब तपाईँको एडभर्ब्स है अनि पोसिबिलिटी है, फर पोसिबिलिटी। अब कित्तो है कित्तो अवश्य अथवा चाहिँ पक्कै, स्योरली, मोस्ट लाइकली है, कित्तो है। अब वक्ताले भनेको कुरा सम्भावना धेरै नै भएको अवस्थामा चाहिँ यो भर्बको प्रयोग गरिन्छ है। कुनै पनि वक्ताले कुनै पनि कुरा भन्छ र सम्भावना त्यो ठाउँमा चाहिँ एकदमै धेरै छ भने यो भर्बको चाहिँ हामीले के गरिन्छ, प्रयोग गरिन्छ है। जस्तो कोन्या कित्तो है आमेगा फुरिमास, आज राति चाहिँ पक्कै है पानी पर्छ भनेर चाहिँ भनियो के, सायद है हुन सक्छ। अब अर्को छ तपाईँको है, अब दाबुन है, दाबुन भनेको सायद है, हुन पनि सक्छ, मेबी है। कुनै कार्य हुने सम्भावना कित्तो भन्दा कम भएमा प्रयोग गरिन्छ। प्रायः चाहिँ तपाईँको चाहिँ देश्यो र तो अनि त्यसपछि गएर ओमैमाससँग चाहिँ प्रयोग गरिन्छ भनेको छ है। अब हेर्न सक्नुहुन्छ कोन्या है, अब के छ कोन्या, अब दाबुन आमेगा है, अब फुरुदेश्यो भनेको चाहिँ आज राति सायद पानी चाहिँ के गर्न सक्छ, पर्छ होला, पर्न सक्छ भनेको के। अब यामादा सानवा कोनो भन्छ, यामादाजी चाहिँ यो चाहिँ तपाईँको हैन, अब न्युसु हो है, अब के छ दाबुन सिरानाई तो है ओमैमास, यामादाजीलाई चाहिँ यो समाचार सायद चाहिँ थाहा छैन जस्तो लाग्छ, सायद के छ थाहा छैन जस्तो लाग्छ भन्दाखेरि चाहिँ यसको यो प्रयोग गरियो हैन। अब अर्को आउँ फेरि तपाईँको है, अब मोसी खासी तारा हुन सक्छ है, मोसी खासी तारा हुन सक्छ है, कुनै पनि कुराहरू हुन सक्छ। एन्ड्स विथ के अरे मोसी रे मासेन है, कुनै कुरामा है, कुनै कुराका सम्भावना निकै कम रहेको बेलामा चाहिँ प्राय है खा मोसी है, खा मोसी रे मासेनको प्रयोग गरिन्छ है। जस्तै इक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईँको मोसी खासी तारा है भनेको हुन सक्छ, मोसी खासी तारा हुन सक्छ। राम सानवा रामजी चाहिँ मौ को नाइ खामोसी रे मासेन भन्छ है। अब राम चाहिँ नआउन पनि सक्नुहुन्छ भन्छ। अब नानी खा केही, नानी खा है भनेको केही नै भयो। अब दोखो खा कतै, अनि त्यसपछि गएर इचुखा कहिले कुनै दिन भन्ने हुन्छ, अनि प्लस चाहिँ तपाईँको नाउन जोडेर है। इक्जाम्पल हेर्न सक्नुहुन्छ नानी खा है, अब सिनपाइना कोतोगा आरुन देशका भन्छ, केही चिन्ताको कुरा छ हो, छ भन्न खोजेको है। अब दारेखा भनेको चाहिँ अब कसै हैन, अब सिनाई, दारेखा सिनाई हितोनी भन्छ है। अब कसै नचिनेको व्यक्तिबाट चाहिँ चेक्रेतो हो अब मोराइमासिता भनेको चक्लेट चाहिँ मैले पाएँ, कसैले मलाई पार्सल पठायो, मैले त चिनेन उहाँलाई, तर मैले चाहिँ के गरेँ चक्लेट चाहिँ मैले पाएँ भने जस्तो हो है। अब चाहिँ तपाईँको दोको खा भनेको चाहिँ कतै चाहिँ तपाईँको इ रेसुतोरानगा भनेको चाहिँ राम्रो रेस्टुरेन्ट चाहिँ अब आरिमासका छ भनेर क्वेसन गरियो है। अर्को छ तपाईँको इचुखा, अब है इचुखा तौक्यौनी इरुतोकी है, अब आइमास्यो भन्छ, कहिल्यै टोकियोमा चाहिँ है भएको बेला चाहिँ के हो आइमास्यो भेटौँ भनेको है, आइमास्यो भेटौँ। अब चाहिँ क्वान्टिफायर प्लस तपाईँको ते फर्म है। अब यसमा चाहिँ ते फर्मको चाहिँ दे फर्म है, सरी। अब देको प्रयोग चाहिँ एक्सन क्रिया र है अवस्था स्थित है, अब अवस्था स्थिति के को लागि मूल्य, समय र मात्रालाई जनाउँदाखेरि चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ है। अब हो indicate the limit of price, time and quantity है। अब हेर्नु, अब यहाँ छ तपाईँको अब गोमान्दे भन्छ है, गोमान्दे 50,000 एन हैन। अब 50,000 एनमै तपाईँको अब पासो है, पासो कोनगा अब खाएमासका कम्प्युटर किन्न चाहिँ सकिन्छ है, कुनै पनि हेर्नु मूल्यलाई यहाँ जनायो हैन। अब अर्को छ तपाईँको अब इचिजी खान्दे भनेको एक घन्टामै कुरुमाउ है, कुरुमाउ हो भनेको चाहिँ कार मर्मत चाहिँ तपाईँको नाओसे मासका गर्न सकिन्छ, एक घन्टामै कार मर्मत गर्न सकिन्छ। यहाँ चाहिँ तपाईँको समयलाई जनायो है। अब त्यसपछि गएर चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ह्याकुमाइनो भनेको चाहिँ 100 प्रति तपाईँको हैन। अब कपी दे तारिमासका है, फोटोकपीले चाहिँ पुग्छ भनेर चाहिँ यहाँ चाहिँ केलाई जनाएको छ त यहाँ तपाईँको मात्रालाई है, बुझ्नुभयो नि। ल यसैको साथसाथै चाहिँ तपाईँको चाहिँ हैन अब हाम्रो चाहिँ है अब लेसन 32 को हैन मिनिङहरू चाहिँ सकिएको छ। अब हामीले चाहिँ भोकाबुलरी पनि सकाइसक्यौँ र मिनिङ पनि सकाइसक्यौँ लेसन 32 को। अब हामी चाहिँ भोलिबाट चाहिँ फेरि लेसन 33 तिर जाने भन्दै आजलाई चाहिँ तपाईँको बिदा हुन चाहन्छौँ।